प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि आशा गर्छु तपाईँ सबैजना खुसी हुनुहुन्छ। आनन्द, हामी अलरेडी आनन्द छौँ उहाँको कारणले गर्दा। हामी खुसी छौँ सबैजना यो भवनमा है, उहाँको उपस्थितिमा। आमेन। विशेष परमेश्वरलाई धन्यवाद। परमेश्वरले फेरि पनि तपाईँको माझमा परमेश्वरको वचन बोल्ने यो अवसर उहाँले दिनुभएको छ। हुन्छ, ढिलो नगरिकन तपाईँहरूलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक चाहिँ मैले भोकाउनु र तिर्खाउनु अर्थात् भोक र तृष्णाको बारेमा मैले ल्याएको छु है। हामी मण्डली हरेक हप्ता आइराखेका छौँ। हामी अनलाइनमा विभिन्न माध्यमबाट हामी सङ्गतिमा भेला भइराखेका छौँ, सङ्गति बसेर। तर तपाईँहरू मेरो भोक चाहिँ कस्तो छ होइन? बस्ने मात्रै आउनु मात्रै छ कि हामी साँच्चै नै आत्मामा भोकाइराखेका छौँ, साँच्चै नै हामी आत्मामा तिर्खाइराखेका छौँ? यदि साँच्चै हामी आत्मामा तिर्खाइराखेका छौँ, भोकाइराखेका छौँ, हामी तृप्त पनि भइराखेका छौँ। यदि हामी तृप्त भइराखेका छौँ भने हाम्रो जीवनमा फलहरू पनि देखिन आवश्यकता छ। हालेलुया। किनकि एउटा बिरुवालाई उसलाई प्रशस्त उसलाई चाहिने मल जल पाएपछि उसले के दिन्छ? फल दिन्छ। हालेलुया। यदि हामी पनि तिर्खाएर आएका छौँ, हामी तृप्त भएका छौँ, हाम्रो जीवनबाट अब फल देखिनुपर्छ, परिवर्तन देखिनुपर्छ, अलौकिक कामहरू देखिनुपर्छ, आश्चर्य कामहरू देखिनुपर्छ। त्यो आत्मिक वरदानहरू हामीमा प्रकट हुन आवश्यकता छ। आमेन। जब हामी इच्छा गर्छौँ, जब हामी तीव्र इच्छा गर्छौँ, जब तीव्र चाहना गर्छौँ, तब मात्र त्यो सम्भव छ। हामी मण्डलीमा आउँछौँ, तर हामी मण्डली आएर फर्किन्छ त्यति मात्र सीमित भयो भने त्यो कार्य चाहिँ हाम्रो जीवन हुन सक्दैन। किन हामी त्यो कार्यको लागि हामी भोकाएकै छैनौँ, त्यो कार्यको लागि हामी तिर्खाएकै छैनौँ, त्यो कार्यको लागि हामी तयारी भएकै छैनौँ, हाम्रो जीवनमा त्यो कामहरू हुन सक्दैन। कि हामी तयारी हुनुपर्छ। हालेलुया। अनि हामी तयारी हुनुपर्छ, हामी तयारी साथ आउनुपर्छ है। मण्डली आयो, हामी आउनको लागि 2 घन्टा समय बिताउनको लागि मात्र, हामी 2 घन्टा तिर्खाएर मात्रै नै हुँदैन, फेरि 2 घन्टा भोकाएर मात्रै हुँदैन। बाँकी दिन बाँकी समय हामी कतिकै ख्रिस्टसँग जिउँदैछौँ, हाम्रो सम्बन्ध कस्तो छ ख्रिस्टसँग, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब हामी ख्रिस्टसँग नजिक छौँ, पक्कै पनि हामी तृप्त हुँदैछौँ। हाले जसले तृष्णा गर्छ उसले खोज्छ, उसले भेटाउँछ। हालेलुया। जसले माग्छ उसले पाउँछ। हामीले कति मागिराखेका छौँ, कति खोजिराखेका छौँ, जसले खोज्छ उसले भेटाउँछ। वचनले भन्छ खोज भनेको छ। कति खोज्दैछौँ? किन भोकाउनेहरूले नै खोज्छ होइन, उसलाई भोक लागेको छ उसले खोज्छ होइन। भोक नलागेको व्यक्तिले खानेकुरा खोज्छ? खोज्दैन, उसको छेउमा राख्दैन, उसले वास्ता गर्दैन होइन र? त्यस कारण हामी भोकाउन आवश्यकता छ, खोज्नु आवश्यकता छ प्रभुको राज्यमा। हालेलुया। किन विश्वासी जीवन जिउनको लागि, एउटा विश्वासी जीवनको यात्रामा, आत्मिक यात्रामा चाहिँ आत्मिक भोक कम भयो भने प्रियहरू, हामीमा आत्मिक रोग लाग्छ, आत्मामा रोग लाग्छ। अनि आत्मामा रोग लाग्यो भने प्रियहरू, हाम्रो विश्वासी जीवन कमजोरी हुन्छ, दुर्बल हुन्छ। अनि हामी परीक्षामा पर्छौँ, अनि हामी समस्यामा पर्छौँ, अनि हामी शैतानलाई दोष, हामी आफै मौका दिन्छौँ शैतानलाई। हामी आफैलाई आइज आइज ल आइज ल मेरो जीवनमा काम गर भनिदियो भने शैतान त खुसी भयो, ओहो यसले ढोका खोल्दैछ। अनि त्यो कुरामा चाहिँ हामी होसियार हुनुपर्छ, किनकि शैतानले हाम्रो आत्मिक भोकलाई नष्ट गर्दैछ, आत्मिक तृष्णालाई शैतानले नष्ट गर्दै विभिन्न माध्यमबाट नष्ट गर्दैछ, कम गर्दैछ। अनि आत्मामा कमजोर हुने चाहिँ डरलाग्दो कुरा, विश्वासी आत्मा कमजोर हुने चाहिँ त्यो जस्तो डरलाग्दो कुरा केही पनि होइन। त्यसै आत्मामा कमजोर हुँदै जाने चाहिँ हामी आत्मा बिस्तारै मर्दै जानु हो। शरीर राम्रै छ, हामी हुष्टपुष्ट छौँ, देख्दा राम्रै देखिन्छ, हुष्टपुष्ट छ, सुकिलो छ, तर ऊ आत्मामा दिन प्रतिदिन मर्दैछ, यदि ऊ आत्मामा भोकाउँदैन भने। त्यस कारण हाम्रो निम्ति चाहिँ आत्मिक भोक चाहिँ अति नै महत्त्वपूर्ण छ। हामी हरेक दिन भोकाउन आवश्यक, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, हरेक दिन हामीमा भोकाउन आवश्यक, तृष्णा गर्नु आवश्यकता छ। जो तृष्णा गर्छ ऊ चाहिँ तृप्त हुन्छ, किनकि वचनले भन्छ जो तिर्खाएको छ म कहाँ हो, म उसलाई तृप्त पार्नेछु। आमेन, हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, धेरैजनाको जीवन अल्पत्र छ। किन? ऊ विश्वास गर्छ, प्रभु नाममा ग्रहण गर्छ, उसले पानीको बप्तिस्मा पनि लिन्छ, तर समय बित्दै जाँदा उसको भोक कम हुँदै जान्छ। हाम्रो जीवनमा यो कतै न कतै हामी पनि कुनै समय आएर त्यो हुन्छ नै, तर त्यसमा हामी होसियार हुन आवश्यकता छ होइन। हाम्रो जीवनमा कतै न कतै त्यो हुन्छ नै। जीवनको यात्रा हामी हिँड्दै गर्दा जुन भोक, जुन तृष्णा, जुन जुनुन हाम्रो सुरुमा विश्वास गर्छ, त्यो बिस्तारै कुनै न कुनै समयबाट कम हुन्छ विभिन्न कारणले गर्दा। किन हामी संसारमा छौँ, परिस्थितिमा पर्छौँ, अनि विभिन्न कारणले गर्दा हुनसक्छ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हरेक समस्या भन्दा पनि समाधान गर्ने येशू ख्रीष्ट तपाईँहरूमा साथमा हुनुहुन्छ। यदि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, यदि हाम्रो पक्षमा उहाँ हुनुहुन्छ भने हामीलाई के को डर?
हालेलुया। त्यसकारण प्रियहरू, आउँछ नै विभिन्न संसारको विभिन्न प्रकारको चिन्ता फिक्रीहरू आउँछ, विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, तर पनि हामी भोकाउन छोड्नुहुन्न। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसकारण प्रियहरू, आज हामी हेर्नेछौँ यशायाह 55 को 1 देखि हामी 3 लाई हामी हेर्नेछौँ। हामी शीर्षकमा हेर्छौँ भने तिर्खाएकाहरूलाई निमन्त्रणा भनेर दिएको छ। हे सबै तिर्खाउने हो, आओ, पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ, किनेर खाओ, आओ, बिना पैसा बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाऊ, स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र मकहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरिएको मेरो विश्वास प्रेम। आमेन, हालेलुया।
Amen.
अनि तिर्खाएकाहरूलाई निमन्त्रणा। आज हामी मण्डलीमा आएका छौँ, हामी तिर्खाएर आएका छौँ, नत्र भए हाम्रो साथीहरू पनि हुनसक्छ संसारमा रमाइलो गर्नको लागि। आज नजाउँ भन्ने साथीहरू पनि छ होला, तर आज हामी तृष्णा भएको कारणले गर्दा, आज हामी तिर्खाएको कारणले गर्दा हामी यस ठाउँमा छौँ। आमेन, हालेलुया।
Amen. Hallelujah.
आज हामी कतिजना चाहिँ तिर्खा र भोकाएर आएका छौँ? हालेलुया।
Hallelujah.
अनि हामी तृप्त पनि हुँदैछौँ। आमेन, हालेलुया।
Amen.
त्यसकारण सबै तिर्खाइ गर्न उहाँले निमन्त्रणा दिनुभएको छ। जसले त्यो निमन्त्रणालाई स्वीकार गर्छ ऊ तृप्त हुन्छ। किन सबैलाई आऊ, तर जसले स्वीकार गरिकन आउँदछ, जसले त्यो निमन्त्रणालाई स्वीकार गर्दछ ऊ चाहिँ तृप्त हुनेछ। आमेन, हालेलुया। अनि हामी तृप्त हुँदैछौँ। हालेलुया। जस्तो हाम्रो शरीरमा हामीलाई भोक लाग्दै गर्दा पनि हामीले त्यो भनौँ न एउटा अशुद्ध खाना खायौँ भने या भनौँ अलि अनहेल्दी खाना खायो भने शरीरमा के गर्छ, त्यसले असर गर्छ। अनहेल्दी हामीले पिउने कुरा पियो भने के हुन्छ, त्यसले असर गर्छ। त्यसरी हाम्रो आत्मिक जीवनमा पनि यदि हाम्रो जीवनमा हाम्रो आत्मालाई हुर्काउनको लागि, हाम्रो आत्मा बन्नको लागि यदि हामीले अस्वस्थ खानेकुरा खान्छौँ भने चाहिँ हाम्रो जीवनमा त्यसले नराम्रो असर गर्छ। अनि हाम्रो लागि चाहिँ आत्मिक भोजन, त्यो स्वस्थ भोजन चाहिँ परमेश्वरको वचन हो। अनि वचन नै परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले कस्तो खालको भोजनको निम्ति तृष्णा गर्दैछौँ? नसुने केही समय या अनन्तको, हामीले अनन्तताको भोजनको लागि चाहिँ हामीले तृष्णा गर्न आवश्यक, भोकाउन आवश्यकता छ। किनकि उहाँले हामीलाई निमन्त्रणा दिनुभएको छ उहाँको घरमा। हालेलुया। हामी उहाँको घरमा छौँ, उहाँको उपस्थितिमा छौँ, अनि उहाँले हामीलाई भन्नुभएको छ आओ, किनकि आज हामीले उहाँको निमन्त्रणलाई स्वीकार गरेर आएका छौँ। आमेन। अनि हामी तृप्त हुँदैछौँ, अनि हामी भरिँदैछौँ। अब हामी तृप्त भइसक्यो, अब हाम्रो जीवनबाट भोकाएकाहरूलाई तृप्त पार्ने काम हामीले पनि गर्नुपर्छ। हालेलुया।
Hallelujah.
हामी आफै तृप्त भएर अमन भएर बस्ने, अब हाम्रो पनि काम छ भोकाएकाहरूलाई, आज अशान्तिमा जिउनेहरूलाई शान्तिमा ल्याउने। हालेलुया। त्यो तपाईँहरू जीवनबाट हुन आवश्यकता छ।
Hallelujah.
यदि हामी आफैले तृप्त भएको छ भने हामी अरूलाई तृप्त पार्न सक्दैनौँ। यदि हामी आफैले शान्ति पाएका छौँ भने हामी अरूलाई शान्तिमा ल्याउन सक्दैनौँ। हामी आफै नै स्वस्थ जीवन जिइरहेका छौँ भने हामी अरूलाई स्वस्थताको जीवनको बारेमा भन्न सक्दैनौँ। त्यसकारण पहिला हामी भरिनुपर्छ, किनकि हामी संसारका ज्योतिहरू हौँ। हालेलुया। यदि हामी संसारका ज्योति हो भने किन अन्ध्यारो जीवन जिउँछौँ? यदि हामी संसारको नुन हो भने किन हामी नुनो जीवन जिउन सकिरहेका छैनौँ? किनकि हाम्रो भोक, हाम्रो तृष्णा गलत ठाउँमा छ। हामी जुन कुराको लागि भोक त्यही कुरा हामी तृप्त हुन्छौँ। यदि संसार कुराको तपाईँको हाम्रो ध्यान चाहिँ संसार कुराको लागि मात्र छ, हाम्रो ध्यान चाहिँ क्षणिक कुराको लागि मात्र छ भने चाहिँ हामी त्यही कुराले भरिन्छौँ अनि त्यही कुरा प्रकट हुन्छ हाम्रो जीवनबाट। यदि हामीले वचनको तृष्णा गर्छौँ, हामी वचनले भरिन्छौँ अनि वचन नै प्रकट हुन्छ। आमेन। अनि वचन प्रकट हुनु भनेको चाहिँ ख्रिस्ट प्रकट हुनु हो। हालेलुया। अनि तपाईँहरूमा ख्रिस्ट कति प्रकट हुँदैछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
Hallelujah.
हामी भर्दैछौँ भन्छौँ, म तिर्खाएर म तृप्त भएको छ, र त्यो तिर्खाएको कुरा, त्यो तृप्त भएको कुरा चाहिँ अब प्रकट हुन आवश्यकता छ, त्यो काममा देखिन आवश्यकता छ, त्यो स्वभावमा देखिन आवश्यकता छ, त्यो व्यवहारमा देखिन आवश्यकता छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसकारण वचनले भन्दछ, हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, किन उहाँ जीवनको मूल हुनुहुन्छ। हालेलुया। उहाँ जीवनको मूल हुनुहुन्छ। अनि हामी मूलसँग जोडिएको छौँ कि केसँग जोडिराखेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। अनि उहाँ चाहिँ जीवनको मूल हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ कि संसारको पानी सुक्न पनि सक्छ, तर अनन्त जीवन दिने पानी कहिले पनि सुक्दैन। हालेलुया। किनभने परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। अनि हामी अनन्तसँग जोडिन आवश्यकता छ। अनि हाम्रो तृष्णा त संसारको त्यो क्षणिक कुराले एकछिनमा तृप्त भयो, तर स्वर्गबाट आउने कुराले चाहिँ अनन्तको लागि तृष्णा तृप्त पार्दछ। आमेन। अनि हामी स्वर्गको लागि तिर्खाउनु पर्नेछ, स्वर्गको कुराको लागि भोकाउनु पर्नेछ। हालेलुया। अनि मात्र उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। हालेलुया, हालेलुया। हामीले वर्षौँ भयो प्रभुमा विश्वास गरेको, होइन? अब हाम्रो भोक चाहिँ कहिले पनि कम हुनुहुन्न, कहिले पनि कम हुन दिनुहुन्न, किनकि हामी होसियार भएर जिउन आवश्यकता छ। किनकि परमेश्वरप्रतिको भोक, चाहना, प्रेम, इच्छा, चाहनाहरू शैतानले कम गराउन खोज्छ, त्यसले नष्ट गराउन खोज्छ। तर हामीले त्यो मौका दिनु हुन्न, किनभने वचनले भन्दछ दुष्ट दियाबलस चाहिँ कसलाई खाऊ कसलाई निलौँ भनेर गर्जने सिंह चाहिँ घुमिहिँडेको छ। यसको भोक कम कसरी गरौँ, यसको तृष्णा कसरी गरौँ, यसलाई परमेश्वरको पसन्द जान नदिनु लागि यसलाई कसरी मतिर खिचौँ भनेर ऊ गर्जने सिंह चाहिँ घुमिहिँडेको छ, हाम्रो नजिकतिर घुमिरहेको छ। जब हामीले मौका दिन्छौँ नि, ऊ तुरन्तै आएर उसले मौकाको फाइदा उठाउँछ। त्यसकारण वचनले भन्छ दियाबलसलाई मौका नदेऊ। बुझ्नुहोस् है, दियाबलसलाई हामी धेरैपल्ट परिश्रम पर्ने कारण नै त्यही हो, शैतानलाई मौका दिन्छौँ। सानो सानो कुरामा हामीले यो त केही हुँदैन, त सानै कुरा त हो, तर त्यो शैतानले सानो सानो कुराबाट हामीलाई मौका पाउँछ। हामीले सानो कुरामा पनि शैतानलाई मौका दिनु हुँदैन, यदि हामी आत्मामा भोक कम नगर्नको लागि चाहिँ। त्यस कारणले प्रियहरू, हामी आत्मामा बढ्नु छ भने, हामी आत्मामा शक्तिशाली काम गर्नु, हाम्रो जीवनमा अलौकिक काम गर्नु, हामी त्यो स्वर्गीय वरदानले भरिनु छ भने त्यही कुराको लागि हामीले चाहना गर्नु पर्यो। जसले चाहना गर्नुहुन्छ परमेश्वरले उसको जीवनमा पुरा पनि गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यसैले प्रियहरू, जस्तै हाम्रो जीवनमा चिन्ता फिक्र सबैलाई हुन्छ, होइन? संसारमा छौँ, हरेक प्रकारको एउटै नहोला, तर फरक फरकको चिन्ता फिक्री आउँछ। तर वचन त हामीलाई प्रश्न भन्छ, तेरो चिन्ता अनि फिक्री ममा राख, म तँलाई वास्ता गर्नेछु। आमेन। परमेश्वरमा राख्न आवश्यकता छ। अनि परमेश्वरले तपाईँलाई मेरो चिन्ता अनि फिक्रीमाथि विजय उहाँले दिनुहुन्छ। अनि विजय स्वर्गबाट आउँछ, संसारबाट होइन। संसारको विजय चाहिँ क्षणिक हो प्रियहरू, स्वर्गबाट आउने विजय चाहिँ अनन्तको विजय हो। अनि हामी अनन्त विजयको लागि चाहिँ तिर्खाउन आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू, जीवनको सिकीहरू, यस तिनीहरू कुरा चाहिँ एकदमै डरलाग्दो कुरा हो। यो कुराले तपाईँको जीवनमा चाहिँ धेरै नराम्रो असर पार्छ। हेर्ने कुरामा, सोच्ने कुरामा, यी कुराहरूले तपाईँको जीवनमा चाहिँ आत्मिक भोकलाई कम गराउँछ। अनि त्यसमा चाहिँ हामी होसियार हुनु आवश्यकता छ। अनि वचनले हामीलाई यसरी भन्दछ कि त्यसरी नै, अनि यहाँनिर यसरी भन्दछ कि जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छ, अनि जे कुराले सन्तोष दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छ? ध्यान देऊ, ध्यान देऊ, दिएर मेरो कुरा सुन, जे कुरो असल छ त्यही खाऊ, स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। शरीरको लागि शारीरिक भोजन आवश्यकता छ, तर आत्मा सन्तुष्ट हुन लागि चाहिँ आत्मिक भोजन नै खानुपर्छ। आमेन। किनकि आत्मिक भोजनले मात्र तपाईँहरूको जीवनमा त्यो सन्तुष्टि ल्याउँदछ। हालेलुया।
हालेलुया।
हामी भजन गाउँछौँ, आदरणीय पास्टर इन्जिनियर गाउँ, हामी जहाँसुकै जाउँ तर सन्तुष्टि चाहिँ उहाँको उपस्थिति मात्रै छ। हालेलुया। संसारको कुनै पनि थोकले तपाईँहरूको जीवनमा सन्तुष्टि दिन सक्छ, तर उहाँको उपस्थितिले, उहाँको वचनले मात्रै हामीलाई सन्तुष्टि दिन्छ। आमेन। हालेलुया। हामीलाई खाना खायो तत्कालै भोक लाग्छ अनि फेरि खानुपर्ने हुन्छ। अनि वचन पनि त्यही हो, अहिले खायो हामीले फेरि केही महिना खाना छोड्यो फेरि हामी कमजोरी हुन्छौँ। त्यो खानेकुरा खाइराख्नुपर्ने कुरा हो, त्यो फेरि खाइराख्नुपर्ने कुरा, त्यो भोकाइराख्नुपर्ने कुरा हो। अनि भोक त खाइराख्नुपर्ने कुरा हो। धेरै पल्ट हाम्रो वचन नखाएको कारणले गर्दा, तृष्णा नगरेको कारण हामी कमजोर हुन्छौँ अनि हामी दुर्बल हुन्छौँ। अनि शैतानले गर्दा अनि शैतानलाई दोष दिन्छौँ।
तपाईँ आफै नै मौका दिनुहुन्छ। अनि हामी धेरैपल्ट अस्वस्थ हुनुको कारण के हो? हामी शरीरमा अस्वस्थ, हामीलाई मन लागेको कुरा खान्छौँ, मन लागेको भने अस्वस्थ कुराहरू खान्छौँ, जुन शरीरलाई हानिकारक गर्छ त्यो कुरा खान्छौँ, अनि हामी बिमारी हुन्छौँ। अनि शैतानले दिन्छ। हामी आफ्नै बानी, हाम्रो खाने बानीहरू परिवर्तन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, जब हामी अस्वस्थ खानेकुरा खान्छौँ नि, अवश्य पनि त्यसले हानि गर्छ, तत्कालै गर्दैन, तर बिस्तारै त्यसले के गर्छ? हानि गर्छ नि हो। त्यस कारणले प्रियहरू, हामी होसियार हुनुपर्छ हरेक कुरामा। हालेलुया। आत्मिक कुरामा पनि हामी होसियार हुनुपर्छ अनि शारीरिक कुरामा पनि हामी होसियार हुन्छ। सबैभन्दा बढी चाहिँ हामी आत्मिक कुरामा होसियार हुनु आवश्यकता छ। हालेलुया। जुन कुराले सन्तुष्ट नै दिँदैन त्यो कुराको लागि किन तृष्णा गर्ने, किन त्यसको लागि भोकाउने? जसले आत्मामा शान्ति दिँदैन, जसले आत्मा आनन्द दिँदैन, सन्तुष्टि दिँदैन भने त्यो कुराको लागि हामी किन परिश्रम गर्ने त? त्यो भन्दै गर्दा हामी काम नगर्नु भन्नु खोजेको होइन है। हामी काम गर्नमा चाहिँ हाम्रो आफ्नो ठाउँमा चाहिँ हामी इमान्दार भएर काम गर्न आवश्यक छ। तर जुन कुरा व्यर्थ छ त्यो कुरा चाहिँ नगर्नु भनेको, जुन कुरा तपाईँको समयको बर्बाद गर्दछ त्यो कुराको चाहिँ हामीले ख्याल गर्नु भनेको। र धेरैजना हामी विश्वासीको समयलाई शैतानले खोज्दैछ, त्यो हामी आफैलाई मौका दिएको, हाम्रो समयलाई खोज्दैछ। अनि उसले समयलाई खोज्छ, त्यसले हाम्रो जीवनलाई उसले खोज्न खोज्दछ, किनकि उसले बिस्तारै सानोबाट बिस्तारै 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 के गर्छ, उसले हक जमाउँछ। किनकि हाम्रो जीवनमा एकजनाको मात्रै हक छ, त्यो चाहिँ येशू ख्रीष्ट हो। हालेलुया। कसैको अधिकार छैन त मेरो जीवनमा, किन हामी उहाँले किनेको, उहाँले किन्नु भएको, उहाँको रगतले दामले किनेको हामीहरू हक छ त केवल येशू ख्रीष्टको हक छ। हालेलुया, हालेलुया, हालेलुया। अनि उहाँले मात्र जीवनमा राज्य गर्नुपर्छ, ताकि संसारको कुराले होइन। हालेलुया, हालेलुया। त्यसै गरी हामी भजन सङ्ग्रह 42 को 1 र 2 पनि हामी हेरौँ। जहाँ लेखेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण तपाईँको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? आमेन। तपाईँलाई कतिजना लाग्छ कहिले शुक्रबार आउला जस्तो लाग्छ? लाग्छ होइन? अनि त्यो भोक, त्यो तृष्णा हो। कहिले गएर हामी मण्डलीमा चाहिँ हामी सबैजना मिलेर प्रभुको आराधना गरौँ, त्यो भोक हो। म कहिले गएर प्रभुको उपस्थितिमा हामी एक्लै हुँदैन हुन्छ, तर हामी यतिजना भेला हुँदा त्यहाँ चाहिँ शक्तिशाली हुन्छ अझ। हालेलुया। कतिजना के भन्छ, कहिले शुक्रबार नआए त हुँदैन हामीलाई, पक्कै पनि। हामीलाई कहिले शुक्रबार, कहिले हामी परिवारलाई भेटौँ, कहिले म एकअर्का उत्साह दिउँ, कहिले म एकअर्कालाई मेरो आशिष बाँडौँ, त्यो भोक हो। हालेलुया, हालेलुया। अनि त्यो भोक हुन आवश्यकता छ। 3 दिन खाना नखाएर जो पनि भोकाउँछ, हो कि होइन? जसलाई पनि भोक लाग्छ, तर हामी हरेक दिन भोकाउन आवश्यकता छ। हालेलुया। वचनले के भन्छ? जसरी हरिणले पानी तृष्णा गर्छ, त्यसरी तपाईँहरू मैले आत्माको लागि तृष्णा गर्नुपर्छ। हालेलुया, हालेलुया। तब मात्र हामी तृप्त हुन्छौँ, तब मात्र हामी भरिन्छौँ। किनकि त्यो हरिणलाई त्यो पानी खानको लागि त्यो पक्कै सजिलो छैन। हेर्नुहोस् है, हामी आफै विचार गरौँ त, ऊ त्यो खोलामा गएर पानी खाएर आउनको लागि उसलाई सजिलो छ? विचार गर्दै गर्दा चाहिँ ऊ खोलामा जानको लागि पहिलो कुरा उसले होसियार हुनु पर्यो, किन त्यहाँ कसैले पासो थापेको हुनसक्छ, कोही सिकारीले उसलाई एकदम निशाना गरेर राखेको हुनसक्छ। तर पनि ऊ चाहिँ तृष्णा गरेको कारण गर्दा ऊ सिकारीबाट बचेर, ऊ त्यो पासोबाट बचेर उसले त्यो पानी खाएर आउँछ। त्यस्तै आज मण्डली आउँदा गर्दा विभिन्न प्रकारका अल्झने कुराहरू आउँदछ हाम्रो जीवनमा। सङ्गति नजानको लागि चाहिँ आज विभिन्न प्रकारका समस्या, आज जान मन लाग्दैन कसैमा, कसैमा हाम्रा साथीहरूले विभिन्न ठाउँमा जाउँ भन्छ, तर पनि यदि तृष्णा पुगे मान्छेमा व्यक्ति ऊ जस्तो सुकै परिस्थिति भए पनि ऊ आउँछ। ऊ चाहिँ परिस्थितिलाई हेर्दैन, किन जसरी हरिणले जसरी उसले त्यो परिस्थितिलाई हेर्दैन, तर आज मण्डलीले पनि विश्वासले त्यो परिस्थितिलाई हेर्नुहुन्न, किनकि परिस्थितिमाथि विजय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। परिस्थितिमा, हरेक परिस्थितिमाथि विजय दिनु चाहिँ येशू हुनुहुन्छ, किनकि उहाँ विजयको येशू हुनुहुन्छ। हालेलुया। मानिसको सबैभन्दा डर मृत्यु हो, अनि मृत्युलाई पनि जित्नुहुने येशू हुनुहुन्छ। हालेलुया। अनि हामी विजयको परमेश्वरको छोराछोरी हौँ, अनि हामी किन डराउने, किन हामी त्यो हारको जीवन जिउने, किन हामी असन्तुष्टिको जीवन, किन उहाँले अरूले हामीलाई सन्तुष्टि प्रदान गर्नुहुनेछ यदि हामी तिर्खाउँछौँ भने। हालेलुया। तर तपाईँ र म चाहिँ तिर्खाउनु पर्यो, भोकाउनु पर्यो। अनि वचनले यसरी भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति भोकाउन आवश्यक, जीवित परमेश्वर तिर्खाउन आवश्यकता छ। तपाईँ कसको निम्ति तृष्णा गर्नु, तपाईँ के को लागि तृष्णा गर्दै हुनुहुन्छ? हामी आफैले आफूलाई जाँचौँ, हामी आफैले आफूलाई निहालौँ, म के कुरामा समय धेरै बिताउँदैछु, मेरो तृष्णा चाहिँ के हो, त्यो जान्नु आवश्यकता छ। समयमा जान्नु आवश्यकता छ, किनकि समय तपाईँलाई मलाई पर्खाइँदैन। हालेलुया। समयले हामी कसैलाई पर्ख, समयमै हामी परिवर्तन हुन आवश्यकता छ। हामी कसैलाई थाहा छैन उहाँको आगमन कुन घडी कुन समय हुन्छ, अनि हामी हरेक समय तयार हुनुपर्छ। किन जो व्यक्ति तिर्खाएको छ, जो व्यक्ति भोकाएको छ, ऊ तृप्त हुन्छ अनि ऊ तयारी हुन्छ। किनकि हामी कसैलाई थाहा छैन उहाँको आगमन कुन समय हुन्छ भनेर। अनि हामी विश्वासीहरू चाहिँ हरेक समय तयारी हुन आवश्यकता छ। हालेलुया। जो जीवित परमेश्वरको निम्ति भोकाउँछ ऊ व्यक्ति तयारी हो। जो जीवित परमेश्वरको निम्ति तिर्खाउँछ त्यो व्यक्ति तयारी हो, ऊ तयारी भएको छ। परमेश्वरले तयारी भएको वचनले तयारी पारेको छ। अनि हामी वचनले तयारी हुन आवश्यकता छ। धेरैपल्ट हामी आफ्नो तरिकाले तयारी हुन्छौँ, हामी आफ्नो बलले, आफ्नो शक्तिले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले तयारी हुन्छौँ, अनि हामी विफल हुन्छौँ, अनि हामी हारपूर्ण जीवन जिउँछौँ। वचनले तयारी भएको व्यक्ति नि हार आउँदै गर्दा ऊ पछाडि हट्दैन, निराश आउँदै गर्दा ऊ पछाडि हट्दैन, उसको शत्रुहरू उसको सामुन्ने हुँदै गर्दा ऊ हार मान्दैन, किनकि उसको साथमा चाहिँ जिउँदो प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण हाम्रो तृष्णा त्यो हुन्छ, म कहिले गएर प्रभुलाई भेटौँ, म उहाँको उपस्थितिमा कहिले जाउँ, म उहाँलाई कहिले आराधना गरौँ, त्यो खालको तृष्णा हामीमा हुनु आवश्यकता छ। हालेलुया। अस्ति हाम्रो अशोक दाइले भन्नुहुन्थ्यो, हरेक दिन वचन पढ्नु आवश्यकता छ, विश्वासीले र अगुवाले झन् धेरै पढ्नु आवश्यकता छ भनेर उहाँले भनिदिनुहुन्थ्यो, उत्साह दिँदिनुहुन्थ्यो। त्यो वचनको तृष्णा गर्नु पनि आवश्यकता छ। हालेलुया, हालेलुया। उहाँले हामीलाई निमन्त्रणा दिनुभएको छ। त्यसै गरी हामी यर्मिया 2:13 मा हामी हेर्नेछौँ, मेरो प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन् भनेर वचनले हामीले मानिसहरूले दुईवटा पाप गरेका छ भनेर वचनले भन्दछ। मेरो प्रजाले चाहिँ, किनकि जुन जिउँदो पानीको मूल येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँलाई त्यागेर चाहिँ अर्कै कुराको लागि तृष्णा गर्दछ। कतै हाम्रो जीवन त्यो मेल खाइरहेको त छैन। हामीले तिर्खाउनु पर्ने ठाउँमा नतिर्खाएर अथवा भोकाउनु पर्ने ठाउँमा नभोकाएर आज हामीले व्यर्थ संसारको छडी कुरामा त हामी भोगाइरहेको छैनौँ, तिर्खाइरहेको छैनौँ। त्यो व्यक्तिले पाप गर्दछ भन्छ भनेको वचनले हामीले कुरा भन्दछ। मेरो प्रजाले दुईवटा पाप गरेका छन्, जिउँदो पानीको मूल त्यागेर अथवा येशू ख्रीष्ट त्यागेर, उद्धारकर्तालाई त्यागेर अथवा मुक्तिदातालाई त्यागेर चाहिँ आज संसारलाई रोजिराखेका छन्, अझ क्षणिक कुरा रोजेका छन्, क्षणभरको कुरा रोजिरहेका छन्, त्यो नाश हुने कुरा रोजिरहेका छन् भनेको वचनले भन्दछ। अनि हामीले कुन कुरालाई रोजिरहेका छौँ अनि हाम्रो प्राथमिकता चाहिँ कुन कुरा हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कति हामीले यो पाप त गरिराखेका छैनौँ? जिउँदो पानीको मूल त्यागेर हामीले त्यो क्षणिक कुरालाई, त्यो क्षणिक तृप्त पार्ने कुरालाई हामीले रोजिराखेको त छैनौँ। हामी होसियार हुन आवश्यकता छ। धेरैपल्ट हामी पाप गर्नु चाहिँ अझ हत्या गर्नु नै, व्यभिचार गर्नु नै जस्तो लाग्छ, तर जिउँदो पानीको मूललाई त्याग्नु पनि पाप रहेछ। सही कुरालाई पहिचान नगर्नु पनि पाप रहेछ। सही कुरा जानेर पनि त्यो कुरा नगर्नु पनि पाप रहेछ। वचनले हामीले यो कुरा भन्छ, खराबी गर्न नजान्दा भलाइ गर्न जानेर पनि भलाइ नगर्नु पनि पाप हो है। हामीलाई असल कुरा जानेर असल कुरा नगर्नु पनि पाप हो। यो त्यही नै हो खास भन्न खोजेको। जीवनको मूलको पानी चाहिँ येशू ख्रीष्ट हुन्छ अनि उहाँलाई थाहा छ हामीले जीवन मूल तर त्यो कुरा जानेर पनि त्याग्नु चाहिँ त्यो पाप गर्नु हो। अनि त्यो कुरादेखि तपाईँहरूमा होसियार हुनु आवश्यकता छ। हालेलुया। हामी यूहन्ना 4:14 पदमा हामी हेरौँ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म तिमीहरूलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। अनि यहाँनिर यो पानीको अर्थ चाहिँ के हो? वचन। अनन्तसम्म हाम्रो जीवनमा अनन्तसम्म रहिरहने चाहिँ परमेश्वरको वचन हो। अनि जसले परमेश्वरले दिने पानी पिउँछ त्यो व्यक्तिको जीवन चाहिँ अनन्तसम्म रहिरहने, अनन्तको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हामी मूलसँग जोड्यौँ भने मात्र हामी मूल बन्ने हो। हालेलुया। मुहानसँग जोड्नु पर्यो, उहाँ जीवनको मूलको मुहान हुनुहुन्छ। अनि हामी मुहानसँग जोडिँदैछौँ कि छैनौँ?
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यसैले हाम्रो चेत समयमा खुल्नु आवश्यकता छ। हालेलुया। किनकि उहाँले त हामीलाई बारम्बार निमन्त्रणा दिइराख्नु भएको छ, बारम्बार निमन्त्रणा, आओ आओ, म जीवनको पानी हो, आओ खाओ, तिर्खाएको र आओ। तर हामीले धेरैपल्ट उहाँको आवाजलाई नसुनेको जस्तो गर्छौँ, सुनेर पनि हामी नसुनेको जस्तो गर्छौँ, हामी मध्यनजर गरेका हुन्छौँ त्यसलाई हामीले। अनि प्रियहरू, त्यो तपाईँ मेरो जीवनमा नै घाटा हो, किनकि परमेश्वरले कसैलाई जबरजस्ती गर्नुहुन्न। हामी त्यसरी सङ्गतिमा आउँदै गर्दा नि कसैको जबरजस्तीमा आउनु हुँदैन। एकदमै नितान्त स्वेच्छाले तिर्खाएर आएको व्यक्ति मात्रै तृप्त हुन्छ। किनकि हामीले कसैलाई कर गरेर ल्याएको व्यक्ति ऊ आउँछ, तर उसमा केही कुरा पऱ्यो भने, किनकि ऊ कसैको लागि आएको हुन्छ, ऊ कसैको लागि आएको हो भने ऊ कहिले पनि तृप्त हुँदैन। ऊ आफ्नो लागि आएको छ भने ऊ अवश्य पनि तृप्त हुन्छ। हालेलुया। त्यस कारण हामी आफ्नो लागि आएका छौँ, हामी आफ्नो भोकाको कारण, हामी तिर्खाएको कारण आएका छौँ, अनि हामी तृप्त पनि हुँदैछौँ। हालेलुया। किनकि हामी मुहानसँग जोडिँदैछौँ, त्यो कहिल्यै नसुक्ने मुहानसँग, त्यो कहिल्यै अन्त नहुने मुहानसँग हामी जोडिराखेका छौँ। हालेलुया, हालेलुया। त्यस कारण हाम्रो जीवनमा शान्ति, आनन्द, चङ्गाई, छुटकारा अनि अनन्त जीवन बगेका चाहन्छ भने हामीले मुहानसँग जोडिनु पर्नेछ। हालेलुया। त्यो चङ्गाई, छुटकारा, शान्ति अटोमेटिकली आउँछ। अनि त्यो त हाम्रो भाग हो। शान्ति, आनन्द, चङ्गाई त हाम्रो भाग, किन उहाँले मोल तिरिसक्नु भएको छ नि त। हालेलुया। त्यो हाम्रो भाग हो, त्यो हाम्रो हक हो प्रियहरू। स्वस्थ जीवन जुन तपाईँ मेरो हक हो, शान्तिको जीवन जुन हाम्रो हक हो, आनन्दको जीवन जुन हाम्रो हक हो, किन त्यसको लागि उहाँले दाम तिरिसक्नु भएको कलवरी क्रुसमा। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले परमेश्वरको उपस्थितिको तृष्णा गर्नु आवश्यकता छ। परमेश्वरको उपस्थितिको, जब हामी उहाँको उपस्थितिभित्र पस्छौँ अनि त्यहाँनिर अचम्मको कामहरू हुन्छ। धेरैपल्ट हामी त्यो उपस्थितिमा भित्र पस्न सक्दैनौँ, किन तिर्खाएकै छैन, उसमा अझै संसारको कुराहरू छ, अझ उसमा परिवर्तनै छैन, अझै पनि उसलाई परमेश्वरको उपस्थितिमा त ऊ संसारको कुरा नै बढी मनपर्छ भने ऊ परमेश्वरको उपस्थितिमा थाहा गर्न पनि सक्दैन र उसले तृष्णा पनि गर्न सक्दैन, किनकि उसलाई अझै पनि संसारको कुराहरू छ। हेर्नुहोस् है, जस्तो कि हामीले खाना खानुभन्दा अगाडि हामीले गुलियो चिज खायो भने तपाईँलाई पछि तपाईँको भोक कम हुन्छ, हुन्छ हुँदैन? जुन भोक जुन पहिला थियो त्यो पछि हाम्रो हुँदैन, किन त्यो गुलियोले हाम्रो भोकलाई मेटाउँछ। वास्तवमा गुलियो त्यति धेरै नराम्रो त होइन, तर त्यसले के गर्छ, हाम्रो भोकलाई मेटाउँछ। त्यसैले हामी प्रभुको पसमा जानुभन्दा अगाडि हामी आफै तयारी भएनौँ भने, अझै हामीले पश्चाताप गरेनौँ भने, अझै हामीले एकअर्का क्षमा दिएनौँ भने चाहिँ उहाँको उपस्थितिभित्र हामी जान सक्दैनौँ, किन त्यो कुरा तपाईँलाई रोकिरहेको हुन्छ। हामी भित्र त्यो तितोपनको कुराहरू छ, एकअर्का क्षमा दिन नसकेको कुराहरू छ भने त्यो कुरा तपाईँलाई मलाई रोक्छ। त्यसकारण हामीले परमेश्वरको उपस्थितिको तीव्र इच्छा गर्नु, तीव्र तृष्णा गर्नु आवश्यकता छ। हालेलुया। किनकि उहाँको उपस्थिति बिना हाम्रो जीवनमा केही पनि परिवर्तन हुँदैन। मोशालाई पनि यसरी, यदि तपाईँको उपस्थिति मेरो जीवनमा छैन भने म यहाँबाट एक कदम अगाडि जान्न भनेको वचनले भन्दछ। अनि परमेश्वरको उपस्थितिको तृष्णा गरेको छ। उसलाई थाहा छ परमेश्वरको उपस्थितिमा चाहिँ शक्तिशाली काम हुन्छ, अनि परमेश्वरको उपस्थितिमा चाहिँ मिराकलको काम हुँदछ। हालेलुया। अनि के हाम्रो जीवनमा मिराकल काम चाहँदैन? पक्कै पनि चाहन्छौँ, तर त्यसको लागि हामी परमेश्वरको उपस्थितिको चाहना गर्नुपर्ने रहेछ। हालेलुया। व्यवस्था 4:29 पदमा हामी हेरौँ, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ। आमेन। खोज्यौ भने, सारा प्राणले सारा हृदयले खोज्यौ भने मात्र भेटाउनेछौ। आधा मन संसारतिर आधा मन प्रभुतिर भयो भने प्रियहरू त्यो भेटाउँदैनौ। सारा हृदयले खोज्यौ भने मात्रै भनेको छ। सारा हृदयले सारा प्राणले खोज्यौ भने हामी भेटाउँछौँ। हालेलुया। त्यसकारण अझ हामीलाई यशायाको 55:6 र 7 अझ हामीलाई प्रश्न भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई खोज भेट। दुष्टले आफ्नो बाटो र धर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। सित्तैमा क्षमा गर्नु। यदि हामी फर्कन्छौँ भने, यदि हामी पश्चाताप गरेर फर्कन्छौँ भने, हामीले त्यो अधार्मिकपना त्याग्छौँ भने, त्यो दुष्ट सोच अनि विचारलाई त्याग्छौँ भने, हामी फर्कन्छौँ भने उहाँको उपस्थितिले हामीलाई भर्नुहुन्छ। हालेलुया। हामी उहाँलाई भेट्टाउँछौँ किन हामीले खोजेका छौँ र हामीले परमेश्वरलाई मन नपर्ने कामहरूलाई त्यागेका छौँ। हालेलुया। जुन कुरा परमेश्वरलाई मन पर्ने, जुन कुरा परमेश्वरको विपरीत भएको कुराहरूलाई तपाईँले त्याग्नु पर्ने हुन्छ, अनि मात्र हाम्रो जीवन त्यो आत्मिक भोक चाहिँ बढ्दछ। हालेलुया। अनि यही कुराले हेर्नु यहाँ भनेको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। त्यो अधार्मिकपनलाई त्याग्नुपर्छ, त्यो दुष्ट सोचलाई त्याग्नुपर्छ, अनि मात्र हामी उहाँको उपस्थितिलाई थाहा गर्न सक्छौँ। धेरैपल्ट हामी उहाँको उपस्थिति जान्न नसक्ने कारण यही कुरा रोकिरहेको छ, जानै दिँदैन। अनि यो कुरा हामी त्याग्नु आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसरी उहाँको उपस्थिति बिना हाम्रो जीवनमा कुनै पनि शक्तिशाली कामहरू हुन सक्दैन, त्यो असम्भव छ आत्मिक रूपमा। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गरेको चाहन्छ भने उहाँको उपस्थितिको आवश्यकता छ। जब उहाँको उपस्थिति हुन्छ त्यहाँनिर शक्तिशाली कार्यहरू हुन सुरु गर्दछ। अनि हाम्रो प्रार्थना यो हो कि हाम्रो मण्डलीमा त्यो कार्य हुन आवश्यकता छ। त्यसको लागि हामी मण्डली एकजुट भएर उहाँको उपस्थितिलाई खोज्न आवश्यकता छ, तिर्खाउन आवश्यकता छ, अनि भोकाउन आवश्यकता छ। हालेलुया। अवश्य पनि हाम्रो मण्डलीमा त्यो काम उहाँले गर्नुहुन्छ, किनकि उहाँले त्यो समय पनि गर्नुहुन्थ्यो र अहिले पनि उहाँले गर्नुहुन्छ र भोलिको दिन पनि उहाँले निश्चय नै गर्नुहुन्छ। किनकि परमेश्वर हिजो अनि आज अनि उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनु हुँदैन। मानिस परिवर्तन हुन्छ तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। त्यसकारण कहिले पनि परिवर्तन हुने परमेश्वरले हाम्रो जीवनमा अवश्य पनि काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। हामी धेरैपल्ट परमेश्वरको उपस्थितिभित्र नभएको कारणले गर्दा हामी पाप गरी पठाउँछौँ, व्यभिचार गरी पठाउँछौँ, मानिसलाई नराम्रो भनी पठाउँछौँ अनि मानिसको विरुद्धमा बोली पठाउँछौँ। त्यसकारण हामी होसियार हुन आवश्यकता। दोस्रो कुरा चाहिँ परमेश्वरको वचनको तीव्र इच्छा राख्न आवश्यकता छ। वचन नै परमेश्वर हुनुहुन्छ अनि वचनमा नै जीवन छ अनि वचनमा नै सब थोक छ। हालेलुया। विश्वास गर्नुहुन्छ? वचनमा नै सब थोक छ। पहिलो पत्रुस 2:2 पद हामी हेरौँ। यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या, सबै निन्दालाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमेन। हालेलुया। त्यो तृष्णाको लागि तपाईँहरूले मैले त्याग्नुपर्ने कुराहरू पनि रहेछ। दुष्टता, छल कपट, ईर्ष्या, निन्दाहरूलाई त्याग्यो भने मात्रै हाम्रो तृष्णा हुन्छ। किनकि त्यही यदि हाम्रो संसारको कुरा तृष्णा छ भने हामी आत्मिक कुरामा तृष्णा गर्न सक्दैनौँ। किन संसारकै कुराहरू हामीलाई राम्रो लागिरहेको छ, संसारकै कुराहरू हामीलाई रमाइलो राखेको छ, अनि त्यही कुरा हामी अल्झिरहेको छौँ। फेरि हामीले आत्मिक कुरालाई तृष्णा गर्न सक्दैनौँ, किन त्यो कुरा रोकिराखेको छ। अनि वचनले कसरी भन्दछ, नयाँ जन्मेको जस्तो सानो बालक कसरी एउटा आमाको दुधको तृष्णा गर्छ। अनि धेरैपल्ट हामी चाहिँ अझै दुधे बालक भइरहेका छौँ, हामी अझै संसार कुरामा तृष्णा गरिरहेका छौँ। वचनले भन्दछ आत्मिकी दुधको तृष्णा गरेर शुद्ध, शुद्ध चाहिँ के परमेश्वरको वचन मात्रै छ। हालेलुया। सबै कुरामा मिसावट छ यो दिनहरूमा, तर एउटै कुरा मात्र शुद्ध छ, उहाँको वचन मात्रै हो। अनि त्यो वचनको तृष्णा गर्न तब मात्र हामी मुक्तमा बढ्दै जान सक्छौँ, तब मात्र हामी आत्मा बढ्न सक्छौँ, तब मात्र हाम्रो जीवनमा शक्तिशाली काम हुन सुरु गर्दछ। हालेलुया, हालेलुया। वचनले नै हामीलाई पाप गर्न रोक्छ, वचनले हामीलाई परीक्षामा पर्न रोक्छ, किनकि वचनमा शक्ति छ। जो व्यक्ति जीवनमा वचन छ उसको जीवनमा विजय छ। हालेलुया, विजय छ। हालेलुया, विजय छ। प्रभुलाई महिमा भएको होस्। अनि विजय छ त भनेको छ, हामी जीवन चाहिँ फेरि अर्को जीवन जिरहेको छ भने मिलेन, होइन? विजयको जीवन जिउनको लागि उहाँले हामीलाई पठाउनु भएको छ। हालेलुया, हालेलुया। त्यसकारण वचनको तीव्र इच्छा, मन नलागे पनि पढ्नुहोस्, निन्द्रा लागे पनि पढ्नुहोस्, अल्छी लागे पनि पढ्नुहोस्, तर पढ्न चाहिँ नछोड्नुहोस्। पछि आदत बस्छ। तर धेरैपल्ट हामी सबैजनाको, है, म तपाईँहरूलाई भन्दिनँ, हामी सबैजनाको गलत कुरामा आदत बसिरहेको हुनसक्छ। त्यो आदतलाई परिवर्तन गर्नुपर्छ समयमै। प्रियहरू, मैले पनि तपाईँहरूले पनि त्यो हामीले जाँच्नुपर्छ। हामी थाहा छ म कुन कुरामा चुक्दैछु, तर भइहाल्यो नि, समय छ, हामीसँग समय थोरै छ है। त्यसकारण हाम्रो आदत चाहिँ बदल्नु आवश्यकता छ। हालेलुया, हालेलुया। हाम्रो आदत चाहिँ परमेश्वरको वचन हुन आवश्यकता छ। हालेलुया। अल्छी पक्कै लाग्छ, हामी कतिजना एकदमै गाह्रो हुन्छ, काम धेरै हुन्छ, एक खण्ड भयो नि पढ्नुहोस्, किन आज पढेन भोलि पढ्न मन लाग्दैन होइन, त्यो मानव स्वभाव नै हो। भोलि पढ्न मन लाग्दैन, पर्सि पनि पढ्न मन लाग्दैन। आज पढ्यो भोलि पढ्न मन लाग्दैन, भोलि पढ्यो अझ हामीलाई के उत्सुकता हुन्छ, अझ इच्छा हुन्छ, अनि त्यो इच्छा बन्नु आवश्यकता छ। त्यो चाहिँ असल कुरा हो। हालेलुया। हाम्रो घट्दैछ या बढ्दैछ तपाईँ हामी आफैले आफैलाई जाँचौँ। यदि घट्दैछ भने आजको दिनदेखि हामीले बढाउँ। हालेलुया। यदि हाम्रो आदत छ भने आजदेखि नै हामी आदत बसालौँ। हालेलुया। प्रार्थना गर्ने आदत बसालौँ, वचन पढ्ने आदत बसालौँ, उत्साह दिने आदत बसालौँ। त्यो चाहिँ स्वर्गीय आदत हो। हालेलुया। अर्को कुरा अघि पनि आइसकेको छ, म फेरि पनि दोहोऱ्याउँछु, ख्रीष्टसँगको सङ्गतिको तृष्णा गरौँ। ख्रीष्टसँगको सङ्गतिको तृष्णा गरौँ। धेरैपल्ट हामीलाई त्यो गाह्रो हुन्छ, हामी एक्लै हुँदा नि हामी सङ्गति गर्न सक्छौँ, किनकि उहाँसँग, ख्रीष्टसँग। आमेन। फिलिपी 3 को हामी 8 देखि हामी पाठ गरौँ। म 7 देखि नै पाठ गर्नेछु, जहाँ यसो लेखेको छ। पावलले हामीलाई यो कुरा सिकाउँदैछ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्नु सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकु, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँमा दुःख भोगमा सहभागी हुन सकु। आमेन। अनि उहाँसँगको सम्बन्धमा रहनको लागि चाहिँ आज पावलले जुन कुरा भनेको छ यो एकदमै असल कुरा भनेको छ। हामीलाई हाम्रो शरीरलाई त्यो लाभदायक हुन सक्छ, फाइदाजनक हुन्छ, तर ख्रीष्टको खातिर त्यो चाहिँ के हो, म त्यसलाई नोक्सानी नै ठान्छु, त्यसलाई म के गर्छु, केहीको पनि म ठान्दिनँ भने त्यसले एउटा मूल्यहीनको कुरा ठान्छु भनिकन वचनले भन्दछ। धेरैपल्ट हामीले के लाग्छ, यो हामीले संसार कुरालाई एकदमै बहुमूल्य कुरा ठान्दछौँ परमेश्वरको वचनभन्दा। अनि हामीले ख्रीष्टभन्दा अरू कुनै कुरा बहुमूल्य छैन, उहाँको वचनभन्दा बहुमूल्य कुराहरू कुनै कुरा छैन। अनि हामीले परमेश्वरको वचनसँग कुनै पनि कुरासँग हामी दाँच्न सक्दैनौँ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारण हाम्रो जीवनमा हेर्दा त्यसले केही समय फाइदा दिन्छ, त्यसले केही समय सुख सुविधा पनि दिला, केही समय त्यसले हामीलाई आनन्द पनि दिला। तर पावलले हामीलाई यो कुरा सिकाउँदै चाहिँ म त्यसलाई मूल्यहीन नै ठान्छु। हालेलुया। अनि वचनले यो कुरा भन्दछ कि आज हामीले पनि त्यो कुरा गर्नु आवश्यकता छ। जसरी पावलको जीवनमा परमेश्वरले शक्तिले काम गर्नुभयो, त्यो काम तपाईँ र मेरो जीवनमा उहाँले गर्नुहुन्छ। किनकि पावलको जस्तो जीवन जिउन आवश्यकता छ, पावलको जस्तो तृष्णा गर्नु आवश्यकता छ, पावल जस्तो भोकाउनु आवश्यकता छ। हालेलुया। किनभने उसले पनि ख्रीष्टको बारेमा नजान्दै गर्दाखेरि, वचनको बारेमा नजान्दै गर्दा उसले पनि ख्रीष्टको मार्गमा सताइरहेको। जब उसले वचन जान्यो, जब तृष्णा गर्यो, ऊ तृप्त भयो, ऊ तृप्त भयो, त्यत्तिकै सीमित भएन, उसले परमेश्वरको सेवा गरेको छ, शक्तिशाली कामहरू गरेको छ। जुन खण्डहरू पढ्दैछौँ अनि परमेश्वरले पावलद्वारा लेख्नु भएको। हालेलुया। पवित्र आत्माको भरपूरमा लेखेको। हाम्रो जीवनमा परमेश्वर त्यो काम गर्न सक्नुहुन्छ, उहाँले चाहनुहुन्छ, तर हामीले पनि त्याग्नु पर्ने रहेछ। हामीले पनि ख्रीष्टको निम्ति जिउनु पर्ने छ अनि उहाँसँग सङ्गतिमा रहनु पर्ने रहेछ, उहाँको सम्बन्धमा रहनु पर्ने। सङ्गतिमा रहने व्यक्ति सम्बन्धमा रहनु आवश्यकता छ। आज हामी भेला भएका छौँ, हामी सम्बन्धमा छौँ, एउटा परिवारको सम्बन्धमा छौँ। हालेलुया। यसकारण हामी एक ठाउँ भेला भएका छौँ उहाँको उपस्थितिमा, उहाँको नाउँमा। हालेलुया। अनि धेरैपल्ट के हुन्छ भने हामी गलत सम्बन्धमा भएको कारणले गर्दा पनि हाम्रो भोकहरू कम हुन्छ। किनकि सङ्गति भेला हुनु एक ठाउँमा कसको नाममा भेला हुँदैछौँ, के को लागि भेला हुँदैछ, त्यो पनि महत्त्वपूर्ण कुरा हो। भेला मान्छे भेला भइराखेको छ, तर के कुराको लागि, उद्देश्य के हो भेला हुनु?
त्यसो महत्त्व हामी भेला हुनुको उद्देश्य चाहिँ उहाँसँग सङ्गति गर्नको लागि, हालेलुया, उहाँको सम्बन्धमा रहनको लागि, उहाँको महिमा गर्नको लागि अनि उहाँ जस्तै हुनको लागि। हालेलुया, हालेलुया। मानिसहरू भेला परेको छ केही समय रमाइलोको लागि, तर हामी भेला परेका छौँ अनन्तताको लागि। हालेलुया, अनन्त जीवनको लागि भेला भइराखेका छौँ। हालेलुया, प्रभुलाई महिमा। त्यसरी प्रिय सङ्गति आउने कुरालाई, कुनै पनि कुरालाई हामीलाई नरोकोस्, कुनै पनि कुरा नरोकोस्, उहाँको पक्षमा जाने कुरालाई कुनै पनि कुरा नरोकोस्। हालेलुया। यदि हामीले कुनै कुरा रोक्छौँ त्यसको हामीले विरोध गर्नु आवश्यकता छ। हालेलुया। त्यसलाई हामीले त्याग्नुपर्ने आवश्यकता छ, किनकि जसरी पावलले हामीले कुरा सिकाउँदैछ, किनकि उहाँको उपस्थिति अनि उहाँको वचनको तुलनामा सबै कुरा म नोक्सान नै ठान्छु, त्यो मूल्य नै ठान्छु भन्ने कुरा वचन हामीले यी कुराहरू सिकाउँदछ। हालेलुया। अर्को कुरा चाहिँ यो एकदमै हामीले भनिरहेको कुरा हो, उहाँको राज्य र उहाँको धार्मिकताको लागि तिर्खाउन आवश्यकता छ। जो व्यक्ति उहाँको धार्मिकता र उहाँको राज्यको निम्ति तिर्खाउँछ नि, त्यो व्यक्ति चाहिँ आशिषित व्यक्ति हो, त्यो व्यक्ति धन्यको व्यक्ति हो। हालेलुया। किन वचन यही कुरा भन्दछ, धन्य त्यो व्यक्ति जसले आत्माको लागि तिर्खाउँछ, भोकाउँछ, त्यो व्यक्ति तृप्त हुनेछ। हालेलुया। धेरैपल्ट हामीले परमेश्वरको राज्यलाई भन्दा पनि संसारको राज्यलाई हामी तिर्खाउँछौँ भने प्रियहरू, हो तृप्त हुन्छ, खोजे हामीले पाउँछौँ, हामीले खोज्यो भने, तर केही समयको लागि मात्रै हो त्यो। तर अनन्तको लागि चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको लागि तिर्खाउन आवश्यकता छ। आजको मेन भर्स नै मत्ती 5:6 पद हो। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन। तिनीहरू तृप्त हुनेछन्, हामीहरू तृप्त हुनेछौँ। हालेलुया। किन हामी तिर्खाएका छौँ, किनकि हामी भोकाएका छौँ। हालेलुया, हालेलुया। धन्य भनेको चाहिँ आशिषित व्यक्ति। हालेलुया। अनि हामी त्यो धन्यको व्यक्तिहरू हुन आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई कुन स्थानमा राखेका छौँ, पहिलो या दोस्रो? त्यो चाहिँ महत्त्वपूर्ण। हामी भजन गाउन हामीलाई जति सजिलो छ, त्यो चाहिँ जीवनमा त कठिन छ, तर पनि असम्भव चाहिँ छैन, होइन? कठिन पक्कै छ, संसारमा छौँ, एकदमै कठिन छ, हाम्रो आत्मा जीवन एकदमै कठिन, तर यदि हामी उहाँको पक्षमा जिउँछौँ भने त्यो सम्भव छ। हालेलुया। परमेश्वरको पक्षमा कुनै पनि कुरा असम्भव छैन, उहाँको राज्यमा कुनै पनि कुरा असम्भव छैन। जुन कुरा मानिसको लागि असम्भव छ, त्यो कुरा परमेश्वरको लागि सम्भव छ। आमेन। हालेलुया। हामी धेरैपल्ट के भन्छ, म त शरीरमा छु नि, म त संसारमा छु नि। येशू ख्रीष्ट पनि शरीरमै आउनुभएको, येशू ख्रीष्ट पनि संसारमै आउनुभएको। हाम्रो धेरैपल्ट बहाना त्यो हुन्छ, शरीरमा छु अलिअलि पाप त भइहाल्छ नि, शरीरमा छु अलिअलि झुट त भइहाल्छ। त्यो बहाना अब सकियो। यदि हामी हाम्रो जीवनमा साँच्चै शक्तिशाली काम भएको चाहन्छौँ भने हाम्रो यही नै हो सबैभन्दा हाम्रो भन्ने कुरा, यो शरीरमा छु अलिअलि भइहाल्छ। त्यसकारण फेरि हामीलाई कुनै पनि कुराको छुट छैन। यदि हामी परमेश्वरको राज्यको तृष्णा गर्छौँ भने, उहाँको धार्मिकताको तृष्णा गर्छौँ भने, त्यसकारण वचनले पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा थपिनेछ। त्यो सबै कुरामा चाहिँ शान्ति, आनन्द, चङ्गाई, तपाईँको शरीरको फिक्री सबै कुरा उहाँले पुरा गर्नुहुन्छ। सबै भनेपछि त्यहाँ कुनै पनि कुरा छोड्दैन तपाईँहरू मलाई आवश्यक पर्ने कुराहरू। हालेलुया। किनकि हाम्रो परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हालेलुया। धेरै वास्ता गर्नुहुन्छ, धेरै फिक्री गर्नुहुन्छ। उहाँको वास्ता, उहाँको फिक्री हामीले नचाहेको, वास्ता नगरेको, हामीले नजर अन्दाज गरेको होइन। उहाँले हामी धेरै वास्ता गर्नु, धेरै प्रेम हुन्छ, उहाँको प्रेमलाई हामीले लत्याउँछ कुनै समयमा संसारको प्रेमको कारणले गर्दाखेरि, होइन? मसँग मिल्ने साथी छ, मलाई किन अरू चाहियो? तर परमेश्वरको प्रेम चाहिँ हरेक समय चाहियो। तर संसारको मानिसले हामीलाई छोड्छ। अघि हामीले भजन गाउँदै थियौँ, कहिल्यै नछुटिने सम्बन्ध, त्यो सम्बन्ध ख्रीष्टसँग मात्रै हो। हामीले विवाह गरेको श्रीमतीले पनि त्याग्छ, श्रीमतीले पनि एक दिन त्यो सम्बन्ध तोडिन्छ, तर ख्रीष्टसँगको सम्बन्ध चाहिँ अनन्तको सम्बन्ध हो। त्यो अनन्तको लागि हामी भोगाउनु पर्ने रहेछ नि त। त्यसको मतलब हामीले वास्ता नगर्नु भनेको आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्नु वचनको आज्ञा हो। हालेलुया। तर ख्रीष्टलाई चाहिँ हामीले सारा हृदयले अनि सारा प्राण सारा शक्तिले प्रेम गर्नु आवश्यकता छ। जो व्यक्तिले तिर्खाउँछ त्यो व्यक्तिले मात्रै गर्न सक्छ, होइन? त्यसकारण हामी तिर्खाउनु र भोकाउनु अति नै आवश्यकता छ। हालेलुया। हामी यहाँ मत्ती 9 को 20 र 22 पदमा हामी एउटा घटना पाउँदछौँ। 20 देखि म 22 पदलाई पार गर्नेछु। हामी सबैजनालाई प्रार्थना गर्दै गर्दा यो वचनलाई हामी घोषणा गरिराखेका हुन्छौँ। यदि त्यही बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फन्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। आमेन। अनि हामीले यो वचन खण्ड पढेको, उसले चङ्गाइको लागि तृष्णा गरेको छ। हेर्नुहोस् है, त्यो 12 वर्ष रगत बग्दै गर्दा उसको स्वास्थ्य कस्तो अवस्थामा पुगेको थियो होला त? उसँग भएको जति पनि धन सम्पत्ति, उसले गर्न सक्ने सबै कुरा गरेको थियो, तर उसले एउटा कुरा थाहा पाएको छ कि येशू ख्रीष्टले चाहिँ निको पार्न सक्नुहुन्छ। मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भने त्यो तृष्णा गरेको छ। उसले उत्कृष्ट तृष्णा गरेको छ। हालेलुया। उसले चङ्गाइको लागि, बिमारले यदि चङ्गाइ तृष्णा गरेको बिमार निको हुँदैन। यहाँनिर चाहिँ उसले तृष्णा गरेको छ, म छोएँ भने पनि निको हुन्छु, उहाँले मलाई छुनु पर्दैन, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भन्ने विश्वास गरेको छ। अनि त्यो विश्वास चाहिँ त्यसै गरी त्यो स्त्री निको भएको छ। हालेलुया, हालेलुया। धेरैपल्ट बिमारीहरू चर्चमा आउँछ, निको हुँदैन। किन? उसले तृष्णा गर्नु प्रार्थनै गर्दैन, होइन? हामीले प्रार्थना गरेर केही समय ठिक भएको जस्तो लाग्छ, अनि पछि के हुन्छ, ऊ प्रार्थना गर्नु, धेरैपल्ट हामी यहाँ आउँछ, हामीले प्रार्थना गर्नुहोस्, केही नभने पनि म येशूको नाममा चङ्गाई भएको छु भने घोषणा गरेर त्यो सिकाउँछ, तर त्यो कुरा पनि भन्दैन उनी। ऊ चाहिँ चङ्गाई चाहन्छ, ऊ चाहिँ शान्ति चाहन्छ, तर उसले शान्तिको परमेश्वरलाई पुकार्दैन भने त्यो शान्ति कहाँबाट आउँछ? चङ्गाई गर्ने चङ्गाई गर्दा उसले खोज्दैन भने कसरी चङ्गाई आउँछ? त्यो स्त्री त्यसै घडी निको भई भनेर वचनले भन्दछ। हालेलुया। त्यसै घडी छुने बित्तिकै त्यो तृष्णा थियो, त्यो भोक थियो, अनि त्यो भोक आज हामी पनि हुन आवश्यकता। कतै हामी पनि आत्मामा बिमार भइराखेका त छैनौँ। अनि यही घडी हामी आत्मा निको हुनको लागि चाहिँ आत्माको लागि तृष्णा गर्नुपर्छ, वचनको लागि तृष्णा गर्नुपर्छ। वचनले मात्र तपाईँ मेरो प्राणलाई, आत्मालाई चाहिँ निको पार्छ। हालेलुया। शरीरको घाउलाई संसारको औषधि निको, तर आत्मालाई निको पार्ने चाहिँ उहाँको वचन मात्रै हो। अनि विश्वासीले वचनको तृष्णा गर्दैन त विश्वासी चाहिँ बिस्तारै बिस्तारै ऊ कमजोर हुन्छ। त्यसैले हामी कमजोर हुनका लागि होइन, हामी शक्तिशाली हुनका लागि यस ठाउँमा चुनेका छौँ। हालेलुया। हामी कमजोर थियौँ पहिला, उहाँलाई नचिन्दै गर्दाखेरि, उहाँको वचन थाहा नहुँदै गर्दा, तर हामीले वचन थाहा पाएका छौँ, वचन जानेका छौँ। अब वचन जानेर बुझेर त वचन अब हामीले पालना गर्नुपर्ने आवश्यकता रहेछ, यसलाई खानु आवश्यकता रहेछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, आज तपाईँ र म चाहिँ यो कुराको लागि तृष्णा गरौँ भने मात्रै हाम्रो जीवनमा त्यो शक्तिशाली कामहरू हुँदछ। हामी सबैजना चाहँदैनौँ हाम्रो परिवार राम्रो भएको, हामी शान्तिमा जिएको, हामी प्रशस्तमा जिएको, हामी सुस्वस्थ जीवन जिएको, हाम्रो जीवन त अलौकिक, हामी सामान्य सन्देश त्यो अलौकिक कामहरू हामी देख्दछौँ। अनि त्यो काम भएको हामी चाहन्छौँ, चाहन्छौँ मात्रै भएर होइन, चाहना पनि गर्नु पर्यो। हालेलुया। उहाँको जीवनमा गर्न सक्नु पर्ने कि तपाईँहरूमा जीवनमा गर्न सक्नुहुन्न? के उहाँलाई बढी प्रेम त के तपाईँलाई मलाई कम हो र प्रेम हो र? उहाँले सबैलाई बराबर अथोरिटी दिनुभएको, सबैलाई बराबर उहाँले प्रेम गर्नुहुन्छ। अनि यदि उहाँले सबैलाई बराबर प्रेम गर्नुहुन्छ भने आज तपाईँहरूको जीवन किन त्यो काम भइरहेको छ भने अब हामी तयारी हुने समय आएको छ। हालेलुया। अब हामी तयारी हुने समय आएको छ। अब हामी तयारी हुनु आवश्यकता छ। हालेलुया। त्यसकारण संसारको चिन्ता फिक्री, शरीरको सुख सुविधा, सुख विलासले तपाईँहरू मेरो भोकलाई कम नगरोस्। हालेलुया। हामी जे छौँ हामी रमाउँछौँ, ख्रीष्टभित्र रमाउँछौँ। हामी सुखमा जिउँछौँ, ख्रीष्टभित्र सुख सुविधा लिन्छौँ। हालेलुया। ख्रीष्ट बिनाको जीवन त अघि हामी आराधना, ख्रीष्ट बिनाको जीवन त व्यर्थ छ। मान्छेले हेर्दा त ओहो कस्तो देख्ला, तर ऊ भित्र रित्तो छ, उसको जीवन खल्लो छ। आज मानिसहरूलाई धन सम्पत्तिले चाहिँ केही समय सुख सुविधा दिन्छ, तर धन सम्पत्ति भएको मान्छे पनि अशान्तिमा जिरहेको छ, डिप्रेसनमा जिरहेको छ नि त। यदि धनले नै शान्ति दिन्थ्यो भने त्यो मान्छे किन डिप्रेसनमा छ, किन अशान्तिमा छ? किनकि शान्ति दिन चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। आज मानिसहरू विभिन्न ठाउँमा जान्छ शान्तिको लागि, तर पनि उनीहरू अशान्ति देख्छौँ, उनीहरूको जीवनमा बेचैन देख्छौँ। तर शान्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँमा मात्रै शान्ति छ, उहाँमा मात्रै आनन्द छ। हालेलुया। त्यसकारण प्रियहरू, आज हाम्रो भोक चाहिँ कम हुनु हुँदैन। त्यसकारण जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी हामीले आत्मिक कुराहरूलाई, अझ असल कुराहरूलाई हामीले तृष्णा गर्न आवश्यकता छ। हामीले हेरौँ, उहाँको उपस्थितिको तृष्णा गर्नुपर्छ, वचनको तृष्णा गर्नुपर्छ, अनि सङ्गतिको तृष्णा गर्नुपर्छ। अनि हामीले हेऱ्यौँ उहाँको उपस्थिति छ, उहाँको उपस्थितिभित्र पस्न त्यहाँ छुट्टै आनन्द छ। हालेलुया। हामी सबैजना चाहन्छौँ उहाँको उपस्थितिभित्र पसेको। हालेलुया। त्यसको लागि हामी पनि तयार हुनु पर्यो। हालेलुया। हामीले पश्चाताप गर्नुपर्छ भने पश्चाताप गर्नु पर्यो। हामीले हाम्रो बानीहरू सुधार्नुपर्छ भने सुधार्नु पर्यो। हामीले खराब कुरा त्याग्नुपर्छ भने हामीले आजै त्याग्नु पर्यो। अनि हामीले तयारी हुनु आवश्यकता छ। तयारी भएको व्यक्ति मात्रै उठाइ लानेछ है प्रियहरू, होसियार हुनुहोस्। तयारी भएको व्यक्ति मात्रै उठाइ लानेछ, नत्र अरू चाहिँ छोडिनेछ। त्यसै हामी छोडिनेहरू मध्ये होइन, हामी चाहिँ उहाँसँगै उठाइ लाने व्यक्तिमा हामी पर्न आवश्यकता छ। हालेलुया। प्रभुलाई महिमा भएको।